धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
अझै आधा घन्टाको लागि स्थगित भएको बैठक प्रारम्भ हुन्छ। मान्य सदस्यले अगाडि नै गरिसक्नु पहिलो बैठकमै होइन। मान्य सदस्यलाई अहिले विरोध गर्नुपर्ने कुनै कारण मलाई लाग्दैन। माननीय दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली 2075 को नियम 71 बमोजिम संसद सचिवालयमा आज जरुरी सार्वजनिक महत्त्वको विषयबारे सूचना दर्ता भएको छ। यसअनुसार कार्यसूचीमा आज यो पाइएन। त्यसकारण यति महत्त्वपूर्ण विषय जो कि यो पुरै देशको ध्यान आकर्षित भएको छ, तर सरकारको ध्यान आकर्षण हुन सकेन। सर्वसाधारण जनताको सरोकारको विषय छ र खास गरी डाक्टर गोविन्द केसीको स्वास्थ्य उपचारको उचित व्यवस्था गरी जीवन रक्षा गर्न र चिकित्सा शिक्षा सम्बन्धी उहाँले राखेका माग सम्बोधन हुने गरी सरकारले विगतमा जारी गरेको अध्यादेश अनुरूपको विधेयक प्रस्तुत गर्नका निमित्त हामीले छलफलको निमित्त सूचना दिएका छौँ। यसमा छलफल होस्, हामी यो चाहन्छौँ अहिले पनि। र यो कार्यसूचीमा परेको देखिएन, त्यसकारण कार्यसूचीमा पर्नु पर्दछ र नपर्ने हो भने यो संसदमा छलफल नहुने हो भने हामी उभिन बाध्य छौँ र यो रोकिन्छ।
मान्य सदस्यहरू, मैले अगाडिको बैठकमा यो कुराको ध्यान आकर्षण गराएको छु। यहाँले प्रस्तुत गर्नुभएको जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव सूचना हामीलाई प्राप्त भएको छ। मैले यो पनि भनिसकेको छु कि यो जरुरी सार्वजनिक महत्त्वको छ भन्ने कुरा पनि स्वीकार गरिसकेको छु। तर उपधारा 3 बमोजिम सम्बन्धित मन्त्रीसँग परामर्श गरेर मात्रै मिति तोक्ने यहाँ नियममा उल्लेख छ, प्रावधान छ। मान्य सदस्यले त्यो 3 नम्बरको उपधारालाई अपनाउनु भएन भन्ने मेरो भनाइ छ। त्यसकारण मान्य सदस्यहरू अर्को दिनको बैठकमा, यसपछि अर्को बैठकमा यो कार्यसूचीमा पर्छ, आजै परेन भनेर आत्तिनुपर्ने कुनै कारण छैन। त्यसकारण अर्को दिनको कार्यसूचीमा पर्ने भएको हुनाले मान्य सदस्यहरूले बस्दिन म अनुरोध गर्न चाहन्छु।
सामान्य सभा महोदयले यसको औचित्यलाई, यसको आवश्यकतालाई, यसको महत्त्वलाई बुझेर जसरी सरकारलाई जानकारी गराउनु भएको छ त्यसका लागि म धन्यवाद दिन चाहन्छु। तर सरकार यति गैर जिम्मेवार र गैर जवाफदेही बनेको छ, यसरी बन्न मिल्दैन। सरकारलाई संसदका प्रति यति महत्त्वपूर्ण विषयका प्रति जवाबदेही बनाउन जरुरी छ। त्यसका निमित्त हामी फेरि पनि आफ्नो आग्रह यहाँ दोहोऱ्याउन चाहन्छौँ र बिना यसको छलफल संसदको कार्य अगाडि चल्न सक्दैन। हाम्रो तर्फबाट यो विषय हामी राख्न चाहन्छौँ।
अब पुग्यो कि मान्य सदस्यहरू बस्नुहोस्।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।